नमस्कार, आउनुहोस्। गोचर सम्बन्धी अर्को श्रृङ्खलामा म उपस्थित भएको छु। गोचर भन्नाले के बुझिन्छ भने दैनिक ग्रह परिवर्तन हुने अथवा वार्षिक ग्रह परिवर्तन हुने अथवा 2.5 वर्षमा ग्रह परिवर्तन हुने, त्यसको बारेमा म विषय प्रवेश गरेको छु। अब एउटा धनराशि भयो, धनराशिको मान्छेको म ग्रहको अवस्था आज कस्तो छ त 2079 साल भाद्र महिनाको 15 गते दिउँसोको 11:55 देखि पहिला चन्द्रमा कन्या राशिमा छन्। 11:55 पछि चन्द्रमा तुला राशिमा गएका छन्। धनुराशि जन्मेको मान्छे जो धनुराशिमा हुनुहुन्छ, यहाँहरू जो हुनुहुन्छ, जति हुनुहुन्छ अथवा जो हुनुहुन्छ धनुराशिमा जन्मेको 20 वर्ष अघि जन्मेको पनि कुरो त्यही हो, 50 वर्ष अघि जन्मेको पनि त्यही हो। धनुराशिवाला मूल नक्षत्रमा जन्मेको, पूर्वाषाढा नक्षत्रमा जन्मेको र उत्तराषाढाको पहिलो पाउमा जन्मेको मान्छेको म आज एउटा उदाहरण दिएको छु। सबै राशिलाई यसरी हेर्न मिल्छ। अब वृश्चिक राशि रहेछदेखि यो वृश्चिक राशिलाई यहाँ ल्याएर राखिन्छ, ग्रह अङ्क ग्रह सबै घुम्छन्। आजका ग्रह हुन् यिनी, ग्रह आजका हुन्। यो 2079 साल भदौ 15 गतेका ग्रह हुन्। धनुराशिको कुण्डली चन्द्रमा कुण्डलीबाट हेर्ने हो, गोचर लग्न कुण्डलीबाट होइन। लग्न कुण्डलीबाट थाहै ग्रह हेरिन्छ भनेदेखि चन्द्र कुण्डलीबाट गोचर हेरिन्छ। अब यो हेर्दाखेरि के को आधारले हेरिन्छ? गोचर भनेको राशिफल हो, अरू केही होइन। राशिफल गुरुहरूले दैनिक बिहान बिहानमा एफएमबाट भन्नुहुन्छ, अनि अहिलेका टिकटकबाट भन्नुहुन्छ, युट्युबबाट भन्नुहुन्छ। गोटी चाल्नुहुन्छ कि चाल्नुहुन्न, कसरी भन्नुहुन्छ, उहाँहरूले जान्ने कुरो उनीहरूले जान्ने हो। तर यहाँ धेरै गोटी चाल्न पर्छ र कुन ग्रह कहाँ बस्दाखेरि के हुने हो, आफ्नो राशिदेखि कुन ग्रह कहाँ कुन राशिमा पुग्दाखेरि के हुने हो भन्ने कुरा हेर्ने हो राशिफल भनेको। अब सूर्य राहु केतुको एउटा ठाउँमा बसेको एउटै फल हुन्छ, अथवा सूर्य भन्न खोज्दाखेरि के भने सूर्य ग्रह, राहु ग्रह, केतु ग्रह जन्म राशिदेखि अब धनु राशिदेखि तेस्रोमा हुँदाखेरि राम्रो हुन्छ। फेरि यो अब यसमा फेरि वेद हुन्छ, वेद विपरीत वेद पनि हुन्छ। विपरीत वेदको कुरा आज यहाँ यो श्रृङ्खलामा आउँदैन। वेदको सम्म कुरा म यहाँ निकाल्ने भन्ने कुरा प्रयास गरेको छु, यहाँ पुग्ने प्रयास गरेको छु। भिडियो लामो हुन्छ, फेरि हेर्दा देख्दा पनि हुन्छ। जोसमा सूर्य तेस्रो पऱ्यो भनेदेखि, यहाँ पऱ्यो भनेदेखि, यहाँ पऱ्यो भनेदेखि जन्मराशिदेखि यो धनु मात्रै बनायो है, जन्मराशि बनायो है भन्न त। यहाँ आयो सूर्य, यहाँ आयो जस्तो अब धनुराशिका मान्छेलाई फागुन महिनाको सूर्य, फागुन महिना उत्तम हो। फागुन महिनामा सूर्य कुम्भमा जान्छन्, जेठ महिनामा वृषभमा जान्छन्। त्यस्तै प्रकारले अनि धनुराशिका मान्छेलाई दशौँ, अब यहाँ असोज महिनामा सूर्य पनि जान्छन् कन्यामा, असोज महिनामा कन्या जान्छन्। असोज महिना र के अरे असोज महिना र कार्तिक महिना धनुराशिलाई तेस्रो पर्छ फागुन महिनामा, धनुराशिलाई छैटौँ पर्छ जेठ महिना, धनुराशिलाई दसौँ पर्छ असोज महिना, धनुराशिलाई एकादश पर्छ कार्तिक महिना। यो चाहिँ महिनाको कुरा छ। यहाँ महिना सूर्यलाई महिना भन्न पाइन्छ, अरूलाई भन्न पाइँदैन। सूर्य कुम्भ राशिमा, वृष राशिमा, कन्या राशि र तुला राशिमा गएको बेलामा सूर्य यो धनुराशिलाई सूर्य राहु केतु पनि गएको बेलामा यी चाहिँ शुभ फल दिने हुन्। यो केमा लेखिएको छ, यी चाहिँ अङ्कहरू के को फल अङ्कहरूको श्लोक केमा लेखिएको छ भनेदेखि मुहूर्त चिन्तामणि, फलदीपिका र बृहत संहिता। बृहत संहिता भनेको वराहमिहिरले बनाएको हो। मुहूर्त चिन्तामणि भनेको राम दैवज्ञले बनाएको हो भनेदेखि त्यसपछि त्यस्तै अर्को फलदीपिका भनेको त्यस्तै एउटा गोपेश कुमार ओझा भन्ने हुन्छ। फलदीपिका यसरी छ, यी बृहत संहिता यसरी छ। यिनै ग्रन्थबाट म निकालिरहेको छु भने मुहूर्त चिन्तामणि मेरो हजुरबाका पालादेखिको यो अलिक बुढो पुरानो छ, तर यो बुढो पुरानो कुरो बुढो पुरानै हुन्छ, पाको हुन्छ। म तिनटै ग्रन्थबाटको आधारले म बोलिरहेको छु, त्यसै बोलेको छैन। अब सूर्य एउटा उदाहरण मात्रै गरेको छु। सूर्य आफ्नो राशिदेखि तेस्रो राशिमा जाँदाखेरि, आफ्नो राशिदेखि छैटौँ राशिमा जाँदाखेरि, आफ्नो राशिदेखि दशम राशिमा जाँदाखेरि, आफ्नो राशिदेखि 11औँ राशि जाँदाखेरि सूर्य र राहु केतु शुभ हुन्छन् भनेदेखि फेरि वेद भन्ने हुन्छ। वेद भनेको जस्तो उदाहरणको लागि सूर्य यहाँ छन्, यहाँ गए कुम्भमा गए भने कुम्भमा जाँदाखेरि तेस्रो पऱ्यो नि, धन धन मकर कुम्भ 3 पऱ्यो। अब कुम्भमा जाँदाखेरि तेस्रो पर्दाखेरि चाहिँ अब धन नौ पर्न भएन फेरि 1 2 3 4 5 6 7 8 9 यहाँ ग्रह हुनु भएन, यहाँ त छैन त्यस्तो त। अब सूर्यको कुरो यहाँ छ, अहिले सूर्यको कुरो छ धनराशिलाई र नौमा परेको हुनाले नौमा परेको चाहिँ सूर्य राम्रो मानिँदैन। यो वेद आफैले वेद गर्ने त होइन हो नि त, यो पनि त्यस्तै त्यस्तै हो। यो नौमा को फल अर्कै छ, यो चाहिँ अहिले यसलाई पनि त्यति ध्यान दिनु परेको छैन। अब केही यहाँ वेद होला नि त, ए राम्रो होला, त्यहाँ वेद पनि होला। चन्द्रमा, अब चन्द्रमा लग्नमा पऱ्यो भनेदेखि तेस्रो पऱ्यो, सातौँ पऱ्यो, छैटौँ पऱ्यो, सातौँ पऱ्यो, दसौँ पऱ्यो। अब दसौँ पऱ्यो चन्द्रमा, धनराशिलाई चन्द्रमा दसौँ ठ्याक्कै यहाँ 1 2 3 4 5 6 7 8 9 10 चन्द्रमा दसौँ पऱ्यो। दसौँ पर्दा 11 बजेभन्दा 55 मिनट पनि दसौँ पऱ्यो, दसौँको फल पायो। अब त्यसपछि 12 बजे 11 बजे 55 मिनटपछि 11औँ पऱ्यो, 11औँ पनि राम्रो भएछ, राम्रो त हो, तर दसौँ पर्दाखेरि चौथो पर्न हुँदैन, चौथो अरू ग्रह पर्न हुँदैन, वेद गर्छ। अब यहाँ के भयो, चन्द्रमालाई 11 बजेभन्दा 55 मिनट, आज 11 बजे 55 मिनटभन्दा पहिलाको चन्द्रमालाई बृहस्पतिले बेध्यो। यो वेद भनेको यही हो। अब चन्द्रमालाई बुधको वेद लाग्दैन, यहाँ बुधको वेद लाग्दैन थिएन। यहाँ बुध र चन्द्रमालाई बुधको वेद र बुधलाई चन्द्रमाको वेद लाग्दैन। त्यसपछि शनिलाई सूर्यको वेद लाग्दैन, सूर्यलाई शनिको वेद लाग्दैन। यो किन हो भन्दाखेरि बाउ छोरा हुन् चन्द्रमा र बुध, बाउ छोरा हुन्, यिनको नि वेद लाग्दैन। शनि र सूर्य पनि बाउ छोरा हुन्, यिनको नि वेद लाग्दैन। त्यस कारणले अब यहाँ चन्द्रमा वेदियो, बृहस्पतिले वेदियो, हुन त शुभ ग्रह हो नि, मित्र पनि हो, तर यसरी हुँदैन। चाहे जेसुकै ग्रह बसे पनि चौथो आफ्नो राशिदेखि चौथो जब ग्रह बस्यो र दशममा चन्द्रमा गयो भनेदेखि त्यो चन्द्रमा निष्फली भयो। फल त राम्रो दिने हो, दशममा चन्द्रमा गएको फल राम्रो बताएको छ, तर वेदियो राम्रो भयो भने यो फल नाश भयो। सबैभन्दा पहिला त वेदभन्दा पहिला हेर्ने त यहाँ चाहिँ कुन ठाउँमा चन्द्रमा आउँदाखेरि चाहिँ कुन ठाउँमा सूर्य आउँदाखेरि राम्रो हुने भन्ने सुरु सुरु माथि माथि हेर्ने, त्यहाँबाट हेरिसकेपछि वेद परे परेन पछि हेर्ने हो। अब सूर्य पहिला सूर्यको हेरौँ, सूर्य यी ठाउँभित्र परेन, अब यो शुभ फलमा परेन, केही न केही अशुभ फलमा पऱ्यो सूर्य भन्ने बताए हुन्छ, जाने हुन्छ। अब चन्द्रमा अब यहाँ पऱ्यो, यहाँ पऱ्यो अथवा यहाँ पऱ्यो। अहिलेको समय जुन छ, अहिले म अपराह्नको समयमा बोलिरहेको छु, 2079 साल भदौ 15 गते अपराह्नको समयमा म यहाँ चाहिँ यो भिडियो बनाइरहेको छु। अहिलेको समयमा चन्द्रमा अब यहाँ छैन। अब अहिलेको मेरो अहिले जुन समयमा बोलिरहेको छु त्यो समयमा चन्द्रमा यहाँ छ। अब एकादश थानमा चन्द्रमा भइदियो, एकादश चन्द्रमा भइदिएपछि यसलाई अब वेद केही गरे गरेन भन्नाले अब अहिलेको चन्द्रमालाई अब 1 2 3 4 5 6 7 8 हो। यहाँ आठौँ, यो आठौँ अङ्कले वेद थियो। आफ्नो राशिदेखि आठौँमा केही ग्रह हुन्थ्यो, वेद गर्थ्यो, तर वेद गरेन, चन्द्रमा शुभ भयो। सूर्य अशुभ, चन्द्रमा शुभ, यिनै यिनै फल बताउने हो। अब चन्द्रमाको फल बताउनु, चन्द्रमाको फल कति भन्दाखेरि 2.5 दिन, 2.25 दिन, 2.5 दिन पनि 2.25 दिन मात्र रहन्छ। अब आज 11 बजे 55 मिनटबाट लागेको चन्द्रमा आज पनि चाहिँ रह्यो, भोलि पनि रहन्छ, पर्सि पुरा रहँदैन चन्द्रमा। त्यस कारणले आज बेलुकी बेलुकीबाट भोलिको सम्मको र पर्सि बिहान दिउँसोको चन्द्रमाले दिने फल एउटै हुन्छ। अब यसमा अरू ग्रहहरूले दिन्छ। थाहै सबभन्दा हेर्ने राशिफल सबभन्दा शनिबाट हेर्नुपर्छ। शनि भनेको के भनेदेखि लामो समयसम्म 30 महिनासम्म एक राशिमा रहन्छ। त्यसले चाहिँ लामो समयसम्म फल दिने भएको हुनाले शनि, अब यहाँ शनिको कुरो गरौँ पहिला। अब चन्द्रमाको सम्म आइयो, अरू ग्रह पनि म गर्छु, समय कति हुन्छ। अब शनि 3 6 एकादश हुँदाखेरि राम्रो हो। अब शनि 3 6 एकादश छैन त भन्दाखेरि 3मा छैन, शनि दोस्रोमा छ। दोस्रोमा शनि भएको चाहिँ यसलाई के भनिन्छ भने यसको चाहिँ फेरि छुट्टै यसको फल विशेष अशुभ फल छ। अब अहिले धनु राशिलाई शनि मकरमा भएको हुनाले दोस्रो पर्यो। दोस्रो आफ्नो राशिदेखि बाह्रौँमा, आफ्नो राशिमा, आफ्नो राशिदेखि दोस्रो भएको ग्रहले शुभ फल दिँदैन। शनि यो चाहिँ आफ्नै नजिक आएर उता फर्केर गएछ, यहाँबाट यहाँ आयो, यहाँबाट यहाँ फर्केर गयो, आफ्नै शिरमा पर्यो, अब हृदयमा पर्यो, त्यहाँबाट त्यसबाट चाहिँ पाउमा परिरहेछ, फर्केर यता गएछ, यहाँ गइसकेको छ। तर यहाँ गए राम्रो हुन्थ्यो, यहाँ शनि आइसकेको छैन। यहाँ शनि छन्धरि यो धनुराशिलाई अहिले 7.5 भन्ने गइयो। 7.5 भनेको 2.5 वर्ष यो यहाँ छँदाखेरि शनि, 2.5 वर्ष यो यहाँ छँदाखेरि शनि, यहाँ 2.5 वर्ष त तिनवटा चाहिँ राशिमा बस्दाखेरि अढाई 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 गर्दाखेरि 7.5 वर्ष हुन्छ। यही हो 7.5 भनेको। अब शनि त्यसपछि अब फेरि चाहिँ कुनै पनि ग्रह, सबै ग्रह चौथो आफ्नो राशिदेखि चौथो आठौँ बाह्रौँ हुँदाखेरि त्यो ग्रहले शुभ फल दिँदैन। त्यो पनि छ, यहाँ नलेखिए पनि यहाँ छन्। यहाँ चाहिँ अब वेदको ठाउँमा राखियो छ, चौथो आठौँ बाह्रौँ, यी सबै चौथो आठौँ बाह्रौँमा छन् यहाँ। त्यसै प्रायः यहाँ बुध चौथो चाहिँ ठिक हुन्थ्यो, फेरि यहाँ अर्कै तरिकाले वेद भएको छ। अब तेस्रोमा चाहिँ ग्रह भयो भने मात्र ठिक हुन्छ बुध, नत्र चाहिँ बुध पनि चाहिँ चौथो हुँदाखेरि चाहिँ तेस्रोमा ग्रह भएन भनेदेखि अब यहाँ धेरै कुरा चाहिँ एकैचोटि आएको हुनाले बुझ्नेलाई गाह्रो पर्ला। म चाहिँ अब यता जान्न, पछि जाउँला। शनि अब चौथो हुँदाखेरि यहाँ शनि आइपुग्दा पनि चाहिँ अशुभ फल दिन्छ। शनि पाप ग्रह, आफ्नो राशिदेखि पाप ग्रह यसरी बुझ्दा हुन्छ। शनि भनेको शनि मङ्गल दुइटै, शनि मङ्गल चौथोमा हुँदाखेरि आठौँमा हुँदाखेरि अशुभ फल दिन्छ। त्यही भएर मङ्गली भनिन्छ नि त, राशिदेखि अब जन्म राशिदेखि पनि हुन्छ त्यो त, त्यतापट्टि अहिले जान्न म, गोचरबाटै भनिरहेको छु मैले, गोचर हो यो। शनि र मङ्गल यहाँ आयो भने पनि शुभ फल दिन्छ, यहाँ आए पनि छैटौँ पऱ्यो यहाँ शुभ फल दिन्छ। त्यसपछि शनि तेस्रो छैटौँ अनि एकादश यहाँ आउँदा पनि शुभ फल दिन्छ आफ्नो राशिदेखि। अब धनु राशिका मान्छेलाई यो चन्द्र राशि बनाउने हो, जहिले पनि चन्द्र राशि आफ्नो जन्म राशि बनाएर त्यहाँ चाहिँ लाने हो। यो शनि जसको पनि यहाँ आइपुग्दाखेरि आफ्नो जन्म राशि यहाँ यो ठाउँमा, यो कोठामा, यो अङ्कमा भन्दा कोठामा। अब वृक्ष रहेछ भनेदेखि मिथुन कर्कटबाट आयो भनेदेखि शुभ भयो वृक्ष राशि भएको मान्छेलाई शनि मिथुन कर्कट। मेष राशि उनलाई मिथुनमा चाहिँ शनि आयो भने शुभ भयो। त्यस्तै प्रकारले चाहिँ अब धनु राशि भएकोलाई चाहिँ यहाँ चाहिँ आउँदा शनि शुभ हुन्थ्यो, यहाँ आउँदाखेरि चाहिँ शनि शुभ हुन्थ्यो। यहाँ अब चाहिँ भन्दाखेरि चाहिँ कुम्भमा शनि आउँदाखेरि ठिक हुन्छ शनिदेव, मङ्गल शनि। अब त्यसपछि अब वृषमा शनि मङ्गल आउँदाखेरि शुभ हुन्छ। धनुराशिको कसैले हेर्दै हुनुहुन्छ भने, सिक्दै हुनुहुन्छ भनेदेखि यो चाहिँ राशि यसरी नै हो, धनुराशिलाई आफ्नो राशि यसरी सम्झनुहोस्। कुम्भमा शनि आयो, कुम्भमा मङ्गल आयो भने त्यो शुभ मानियो। अब वृषमा चाहिँ शनि आयो मङ्गल आयो भनेदेखि तपाईँलाई शुभ हुनेछ। राहु केतु पनि हो, फेरि राहु केतु पनि त्यस्तै छ। यहाँ एउटा चाहिँ केतुको लागि दशम थपिया छ, दशम शनिको लागि दशम हुँदैन, मङ्गललाई दशम पत्ता छैन। अनि अब यहाँ शनि आयो भने पनि शुभ, तुला राशिमा चाहिँ शनि आइदियो भने पनि शुभ, यस्तो हुन्छ। अब फेरि यसलाई वेद गर्नु हुँदैन।
अब शनि नै यहाँ छैन, अब वेद गरेर गरेन भने केही मतलब भएन। अब मङ्गलको कुरो त पाइयो नि, अब मङ्गल त छ यहाँ। अब मङ्गलको शनि छैटौँमा छ, छैटौँमा शनि छ, मङ्गल छ, छैटौँमा मङ्गल भयो नि, आफ्नो राशि 1 2 3 4 5 6। अब धन राशिलाई मङ्गल पनि र शुभ, मङ्गल पनि शुभ, यहाँ मङ्गल आउँदा यो शुभ, मङ्गल यहाँ आउँदा यो शुभ भयो। अब चन्द्रमा आउँदाखेरि यो पनि शुभ भयो धन राशिलाई, धन राशिको कुरा मात्रै गरेको छु, यो शुभ। अब यहाँ चन्द्रमा शुभ भएछ, मङ्गल शुभ भयो। अब यो अब मङ्गल त शुभ भयो, अब वेद हो कि वेदैन केहीले भन्ने कुरा भयो। फेरि वेद पनि हेर्नु पऱ्यो नि त, त्यसरी मङ्गल आएर मात्रै त भएन। मङ्गल अब छैटौँदेखि नवममा, नवममा चाहिँ अब राशिदेखि आफ्नो राशिदेखि नवममा 1 2, अब नवम थानमा केही ग्रह हुनुहुन्न, 1 2 3 4 5 6 7 8 9। ल शुक्र पनि भयो, सूर्य पनि भयो। अब चाहिँ मङ्गललाई शुक्र सूर्य एउटै ग्रहले पुग्छ, दुईवटा ग्रहले बेध्यो भनेपछि मङ्गल शुभ हुँदा हुँदै पनि यो फल अशुभ भयो। अब काटियो, यसको फल गयो। शुभ फल दिने भने चाहिँ तन्सेको मङ्गल, अब यो चाहिँ अशुभ भयो, वेद भयो, वेद भयो, सकियो शुभ। अब मङ्गल गुरु भयो। अब बुधको गुरु गरौँ, बुध शुभ फल दिनेवाला चाहिँ छैन भन्दाखेरि मङ्गल काटियो, शुभ भइकन पनि काटियो, त्यसले फल दिन्न, कमजोर भयो बुध। अब बुध अब कहाँ छ त भन्दाखेरि आफ्नो राशिदेखि दशममा छ, यहाँ दशम है, दशममा बुध राम्रो हो, राम्रो बताएको छ। तर बुधदेखि आठौँमा केही ग्रह छैन, यहाँ आठौँमा वेद, दशमलाई थानलाई आठौँ थानले बेध्ने भयो। अब आठौँ थानमा ग्रह छैन भन्दाखेरि 1 2 3 4 5 6 7 8 ग्रह छैन, बुध पनि शुभ भयो, बुध पनि शुभ भयो, सो फल दिनु भनेर बसेको छ। सो फल अब फेरि चाहिँ फल यो हुन्छ भन्ने कुरा चाहिँ हाम्रो तिनै ग्रन्थहरूमा हेर्नुपर्छ। मैले अहिले बताएका ग्रन्थमा अब के फल दिन्छ भन्ने कुरा चाहिँ बुधले दिने फल दिन्छ, दशममा भएको बुधले दिने फल शुभ फल दिने भयो। अब गुरुदेव, अब बृहस्पति चाहिँ दोस्रो पाँचौँ सातौँ नवम या एकादश थानमा रहँदाखेरि शुभ, तर दोस्रोमा पनि छैनन्, पाँचौँमा पनि छैनन्, सातौँमा पनि छैनन्, नवममा पनि छैनन्, एकादश स्थानमा पनि छैनन् बृहस्पति। कहाँ छन् भन्दा चौथामा छन्। चौथामा बृहस्पति भएपछि अब कुनै पनि ग्रह चौथो भएको राम्रो होइन, एउटा बुध छोडेर बुध चौथो भएको राम्रो भयो, अरू ग्रह चौथो हुँदाखेरि केही ग्रह पनि राम्रो हुँदैन। शुक्र पनि चौथो चाहिँ राम्रै मानिएको छ, तर दशममा केही ग्रह नहुनुपर्छ। शुक्रलाई र बुधलाई चौथो भएर दोष त्यति लाग्दैन। नभएदेखि अब हामीले हेर्छौँ, के हेर्छौँ भन्दाखेरि कुनै पनि जुराउने काम हेर्छौँ, बृहस्पति शुक्र शनि अथवा बृहस्पति चाहिँ सूर्य र चन्द्रमा बढी जुराइन्छ। कुनै पनि काम गर्दाखेरि आफ्नो राशिदेखि चौथो आठौँ बाह्रौँ नपार्नु यिनलाई भनिन्छ, पारिन्न। अब चाहिँ बृहस्पति चाहिँ अब सूर्य चाहिँ चौथो आठौँ बाह्रौँ पर्दाखेरि के हुन्छ, सूर्य यहाँ छ, सूर्य चौथो आठौँ बाह्र पर्दाखेरि चौथो पर्दाखेरि अशुभ वेद भइसक्यो, अर्को ग्रह हुँदा वेद हुन्छ, आफै हुँदा वेद भयो। अब त्यसपछि चन्द्रमा चाहिँ चौथो आठौँ बाह्रमा हुँदाखेरि के हो, ए वेद हुन्छ, वेद भइसक्यो, वेद भएपछि चाहिँ अशुभ फल हो। अब त्यसपछि सूर्य चन्द्रमा, त्यसपछि बृहस्पति व्रतबन्धको लागि बृहस्पति जुराउनुपर्छ, केटीको छोरी मान्छेको विवाहको लागि बृहस्पति जुराउनुपर्छ। बृहस्पति कहाँ छन् भन्दाखेरि बृहस्पति देव यहाँ चौथो आठौँ पर्दाखेरि चाहिँ वेद हुन्छ, त्यस कारणले चाहिँ पार्नुहुन्न। आठौँ चौथो पार्दाखेरि चाहिँ पनि वेद हुन्छ, बाह्रौँ पार्दा पनि वेद हुन्छ, आठौँ पार्दा पनि वेद हुन्छ। चौथो आठौँ बाह्रौँ वेद भइरहेको छ। चौथो बाह्रौँ पनि वेद भयो, आठौँ पनि चाहिँ सूर्य वेद हुन्छ। सूर्य त झन् आठौँ त बेसै वेद हुन्छ। यो उपल्लालाई वेद गर्नलाई हो, तर चाहिँ यहाँ चाहिँ अझ अशुभ फल यहाँ लेखिएको छैन, शुभ मात्रै लेखिएको छ, शुभलाई वेद मात्रै गर्न लेखेको, शुभ यो त्यसलाई वेद गर्ने, यो शुभ यो चन्द्रमा त्यसलाई वेद गर्ने यो यी आफ्नो आफ्नो मुनि निकाले यहाँ ट्याक ट्याक आफ्नो मुनि वेद छन्। अब यसरी वेद हुन्छ। यस्तो चार्ट बनाएर प्रत्येक कुण्डली बनाउने, प्रत्येक कुण्डली बनाउने सबै 12 राशिका 12 कुण्डली बनाएर राशिफल बताउनेले त्यहाँदेखि त्यो ग्रह त्यहाँ गएर बस्दाखेरि के फल हुने हो र त्यहाँ त्यसपछि फलादेश गर्दाखेरि सबैको एउटै मिल्छ। जानेर गरियो भनेदेखि मिल्छ, एउटै ग्रन्थबाट एउटै चाहिँ तरिकाले गरियो भने अथवा ग्रन्थ जुनै ग्रन्थमा पनि चाहिँ अलिकति चाहिँ आफ्ना आफ्ना ऋषिका मतले थोरै अलिकति शब्दमा फरक पऱ्यो होला। शुभ भने कहाँ शुभै फल हुन्छ, अशुभ भने अशुभ फल हुन्छ। त्यस कारणले त्यो साह्रै अन्तर आउँदैन। अब यहाँ त के हुन्छ भनेदेखि राशिफल बताउने गुरुहरूले आज एउटाको चाहिँ राशि छ, अब धनै राशि भनौँ, धन राशि छ, आजैको कुराहरू। अब एकजना गुरुले बताउनु हो भनेदेखि एउटा फल बताइनुहुन्छ, अब अर्को गुरुले बताउनु हो भने अर्को फल बताउनुहुन्छ। अब शुक्रको कुराहरू, शुक्र कहाँ छन् त भन्दाखेरि शुक्र नवममा छन्। अब बृहस्पति पनि यहाँ चाहिँ परेनन्। अब शुक्रको कुराहरू, शुक्र यी नवममा छन्, नवममा भएपछि शुक्र शुभ हुन्छ, तर शुक्र शुभ त हुन्छ नवममा भएका, यहाँ छ नि शुक्र। तर यसलाई चाहिँ अब एकादश स्थानमा कुनै ग्रह रहेछ भनेदेखि मात्रै शुभ रहन्छन् भने यहाँ 11 नम्बरमा 11 आफ्नो राशिदेखि 11मा ग्रह भयो भनेदेखि शुभ हुन्न, यसलाई वेद छ, नभए शुभ हुन्छ भनेको ठाउँमा शुक्रलाई वेद गर्यो, चन्द्रमाले पनि वेद गर्यो, केतुले पनि वेद गर्यो, दुईवटा ग्रहले वेद गरेपछि शुक्र शुभ हुँदाहुँदै शुक्र पनि शुभ भएको थियो, शुक्र शुभ भएको यसलाई पनि काटियो। अब मङ्गल र शुक्र वेद। अब यो कुण्डलीमा के भयो भन्दाखेरि बृहस्पति अरू ग्रहले केही फल दिन्न, अरू ग्रह अशुभ फलमा बसे, चन्द्रमा र बुधले राम्रो फल दिने भए, मङ्गल र शुक्रले राम्रो फल दिन्थे, वेद भयो, अरू ग्रह शुभ ठाउँमा बसेन, शुभ फल हुँदैन। अब त्यस कारणले यता शनिश्चर त महा अशुभमा बस्यो, महा अशुभमा बस्यो। त्यस कारणले अब बृहस्पतिले अब अशुभ पनि बसेन, न शुभ पनि बसेन, त्यस कारणले त्यति राम्रो फल पनि हुन्न। गोचरबाट चौथो बृहस्पति राम्रो होइन, यो पनि अशुभै मानिन्छ। चौथो बृहस्पति चाहिँ अशुभ मानिन्छ, बृहस्पति नै अशुभ। अब फेरि एकादश स्थानमा बसेका ग्रह जुनसुकै ग्रह पनि शुभ मानिन्छन् है, एकादश स्थानमा बसेको सबै ग्रह शुभ मानिन्छन्, तर वेद केहीले हुनुहुन्न। यहाँ चन्द्रमा चाहिँ शुभ भएको थियो, केहीले वेद भएर यहाँ भएको छैन, शुभ भएको। अब केतुको कुराहरू, केतु पनि एकादश स्थानमा छ, केतु एकादश स्थानमा छ। पहिला राहुको गरौँ कि राहु र केतु एउटै हो है। राहु पाँचौँमा छ, राहु पाँचौँमा भएको हुनाले अब पाँचौँमा तेस्रो छैटौँ दशम एकादश स्थानमा राहु छैन, पाँचौँमा भएको हुनाले यो पनि अशुभ फल हुन्छ, यो राम्रो फल यो पनि हुन्न। तर यो चाहिँ अब जे फल बताएको शास्त्रमा त्यही फल हुन्छ यसको, यहाँ शुभ फल त हुँदै हुन्न। अब केतु के छ त भन्दाखेरि केतु एकादश स्थानमा छ। केतु एकादश स्थानमा बसेको चाहिँ सबैलाई यार त राहु केतु पनि 11को ठाउँमा राम्रो, चन्द्रमा नि एकादश स्थानमा राम्रो, शनि 11मा हुँदा राम्रो, बुध पनि एकादश हुँदाखेरि राम्रो, बृहस्पति एकादश हुँदा राम्रो, त्यसपछि शुक्र पनि एकादश स्थानमा हुँदा राम्रो, शनि पनि एकादश स्थानमा। 11औँ ठाउँमा बसेको ग्रह पाप ग्रह बसोस् कि शुभ ग्रह बसोस्, त्यसलाई भेद भएन भने सबभन्दा उत्तम 11औँ स्थान। लाभस्थान चाहिँ आफ्नो राशिदेखि 11औँ स्थान चाहिँ सबभन्दा उत्तम मानिन्छ। अब अरू चाहिँ ठाउँ हेरेर भेद भएन भनेदेखि कोही शुभ कोही अशुभ चाहिँ यसरी हुन्छ। अब केतु चाहिँ के छ भन्दाखेरि यहाँ 11औँ स्थानमा छ, 11औँ स्थानमा भयो केतु पनि शुभ भयो, तर यसलाई भेद छै छैन के छैन भन्दाखेरि भेद छ। केले भेद छ भन्दाखेरि पाँचौँमा के ग्रह छ भन्दाखेरि राहु, राहुले भेद्दैन। किन भेद्दैन भनेदेखि यसले त आफै जसरी त त्यसरी जान्ने हो, राहुले केतुलाई भेद्दैन। किन भनेदेखि जहिले पनि पाँचौँ एकादश केतु हुँदाखेरि राहु पाँचौँमा भइरहन्छ, त्यस कारणले केतुले भेद्दैन, राहुले केतुलाई नभेद्ने भएको हुनाले यहाँ शुभ भएको भनेको के भयो भन्दाखेरि चन्द्रमा, बुध, केतु तिनवटा ग्रह शुभ भए। यिनै तिनवटा ग्रहको बलले शुभ फल दिन्छ, अरूले अशुभ फल दिन्छन्। यिनका अशुभ फल पनि चाहिँ बताउने, यिनको तिनवटा ग्रहको शुभ फल चाहिँ बताउने गरेपछि राशिफल सबैको एउटै हुन्छ। अब यसरी नै हो राशिफल बताउने। अब यहाँ वामवेदका कुरा पनि आउँछन् फेरि। वामवेद कुन ग्रह कहाँ जाँदा वामवेद हुन्छ भनेको त्यो चाहिँ अझ छुट्टै विषय छ। यसैमा वामवेद पनि भइरहेको हुन्छ, यहाँ यसैमा वामवेद भइरहेको हुन्छ, तर त्यो अहिले क्लास अथवा यो चाहिँ भिडियो लामो भएको हुनाले मैले यहाँ अहिले यहाँ स्थगित गर्छु। जय हो, जय सरस्वती, जय ज्योतिष।